रेडियो पावर घटना विषयको सशक्त संवाद।
जसाब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
Thank you, धन्यवाद छ मलाई बोलाइदिनु भएकोमा।
पृष्ठभूमि मैले बताएँ, यो पाकिस्तान र इन्डिया बीचको जो टसल डेभलप भएर जसरी एकअर्काका नागरिकमाथि प्रतिबन्ध, यात्रा प्रतिबन्ध, हवाई उडान प्रतिबन्ध, नदीको पानीको बहाव थुन्नेदेखि लिएर हुँदै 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 तपाईँको स्ट्राइक हुँदै हुँदै अहिले आक्रमणको तहमा पुग्यो। यो डेभलपमेन्टलाई तपाईँले कुन रूपमा विकास हुँदै जान्छ जस्तो देख्नु भएको छ? तपाईँको विश्लेषण सुनौ, त्यसपछि मेरा प्रश्नहरू छन् कृपया।
अब मलाई चाहिँ अहिलेको अवस्था के लाग्छ भने पहिला पहिलाको भारत र पाकिस्तानको युद्धहरू जुन 1948मा, 1955मा होइन 1971मा भयो र जुन किसिमबाट यो सानतिनो यो प्रक्सिजहरूबाट भनौँ न अथवा लस्कर तैयबा भन्यो आतङ्ककारी ग्रुप हो जो उनीहरूले गरेका घटनाहरूलाई हेऱ्यो भने चाहिँ एउटा चाहिँ सिभिलियन टार्गेट्सहरू पनि गरेका छन् उनले, जुन चाहिँ 2008मा बम्बईमा 160 जना मारियो र त्यसपछिको घटना भने अहिले चाहिँ पर्यटकहरूलाई र नेपाली सिटिजन पनि परेको हिसाबले पनि हामीले अलिकति हेर्नुपर्छ।
हजुर
अर्को चाहिँ मिलिट्री टार्गेट्सहरू गरेका छन् जुन चाहिँ अब मिलिट्री टु मिलिट्री हिसाबले गर्दाखेरि त्यसलाई चाहिँ अहिलेको हिसाब। तर बेसिकली के छ भने यसमा हामीले बुझ्नुपर्ने यो चाहिँ एउटा आतङ्ककारी गतिविधि हो, आतङ्ककारी चाहिँ हो भनेर चाहिँ यो चाहिँ हामीलाई नेपाललाई पनि, दुईटा देश पाकिस्तान र भारतलाई पनि र भनौँ न क्षेत्रीय दक्षिण एसियालाई पनि र संसारलाई सबैलाई चाहिँ प्रश्न छ। त्यस कारण यसलाई हेर्नुपर्ने चाहिँ कसरी हुन्छ भने एउटा चाहिँ यो भारत र पाकिस्तानको समस्या होइन, यो भू राजनैतिक समस्या हो एक।
हजुर, एक हजुर भनेको
दोस्रो चाहिँ के भने यो अहिलेको समस्या होइन, यो पार्टिसन इन्डिपेन्डेन्स पाएकोदेखि लेट 1940sबाट सुरु भएको समस्या हो र यो ट्राइल्याटरल समस्या हो।
हजुर हजुर
यो चीन, पाकिस्तान र भारत जुन कश्मीर एरियालाई तीन भागमा विभाजन गरिएको छ त्यो हिसाबले चाहिँ हामीले हेर्नुपर्छ।
हजुर हजुर। अब तपाईँले तीनटा कोण मध्ये पहिलो कोण जो भू राजनीतिक विषय भन्नुभयो, भूबनोटको हिसाबले काश्मीरलाई अध्ययन गर्ने र यसका भुक्तमानहरूलाई त थाहा छ, आम सर्वसाधारण हाम्रा जनतालाई हुन त मैले पृष्ठभूमिमा अलिकति बताइदिनुहोस् त, यो काश्मीर भूबनोटको हिसाबले भौगोलिक हिसाबले कस्तो, किन र त्यहाँ भारत, पाकिस्तान र चीन पनि एक हिसाबको दाबीमा छ, यो किन छ?
अब सबभन्दा पहिला यो मैले भू राजनीतिक समस्या भन्दाखेरि हामीले चाहिँ दुई चारवटा इन्सिडेन्ट्सहरू चाहिँ त्यहाँ अथवा यो दक्षिण एसियामा हिसाबले भएकोलाई हामीले एनालाइज गरेर अनि त्यसपछि म अर्को उसमा जान्छु।
हजुर
मेन चाहिँ के भने यो जुन अफगानिस्तानबाट यो अमेरिकन फौजहरूको विड्रल भयो, दोस्रो चाहिँ जुन किसिमबाट चीन र अमेरिकाको बिचमा चाहिँ एउटा प्रतिस्पर्धा अथवा राइभलरीको वातावरण बन्यो, तेस्रो चाहिँ जुन किसिमबाट चीनले साउथ एसियामा उसको इन्ट्रेस्ट, पोलिटिकल इन्ट्रेस्ट, इकोनोमिक इन्ट्रेस्टहरू जुन किसिमबाट बढायो। अर्को चाहिँ के भने अब अघि मैले भनिहालेँ यो त्रिकोणीय समस्या हो, त्यस कारण सबै देशहरूलाई कन्सर्नका कुरा हो। र यसमा पनि के भने भारतले उसको संविधानको 270लाई जब रद्द गरेर लद्दाख अर्को नयाँ प्रोभिन्स पनि खडा गर्यो, त्यो चिजलाई पनि यो सबै चिजलाई हामीले आङ्कलन गऱ्यौँ भने चाहिँ के देखिन्छ भने चीन र पाकिस्तानको अल वेदर फ्रेन्डसिप, चीनको अफगानिस्तानको जो अमेरिकाले छोडेर गएपछिको भ्याक्युमको अवस्थालाई हेऱ्यो भने चाहिँ यसको समस्या अझै प्रष्ट रूपमा हामीले बुझ्न सक्छौँ। त्यो चाहिँ के भने को र पाकिस्तानको हामीले अहिले कम्पेयर गऱ्यौँ, 5 वर्ष अगाडिको हामीले कम्पेयर गऱ्यौँ भने इकोनोमी 5 टाइम बेटर, के अरे 5 फोल्डमा चाहिँ इन्डियाको बढी थियो, अब अहिले 10 फोल्ड, 5 वर्षमा 10 फोल्ड बढी भएको छ। मिलिट्री क्यापेबिलिटिज हेऱ्यो भने त्यस्तै दुवै राष्ट्र आणविक हिसाबले छन्। भन्दाखेरि अहिलेको घटना चाहिँ यो सबै पेरिफेरीलाई हेरेर अनि चाहिँ पोलिटिकल लिडर्सहरूले, मिलिट्री लिडर्सहरूले अनि डिसिजन गर्छन् कि भन्दाखेरि हामी कहाँ छौँ त, अब दिल्ली कहाँ कुन अवस्थामा छौँ अथवा पाकिस्तान इस्लामाबाद कुन अवस्थामा छौँ भनेर अनि लडाइँ लम्बिने नलम्बिने, लडाइँ कसोसम्म जान्छ, कस्तो किसिमको रियाक्सन गर्नुपर्छ, त्यो चाहिँ फेरि हामीले हेर्दाखेरि कसरी हेर्नुपर्छ भने डोमेस्टिकलाई कसरी एड्रेस गर्ने, इन्टरनेसनल क्षेत्रीयलाई कसरी एड्रेस गर्ने, इन्टरनेसनललाई कसरी एड्रेस गर्ने, आफ्नो नेसनल प्रोग्रेसलाई के असर पर्छ, यो सबै चिजहरू मूल्याङ्कन गरेर राजनैतिक नेतृत्वहरूले, मिलिट्री कमान्डर्सहरूले, भूराजनीतिज्ञहरूले डिसिजन गर्ने अवस्था छ।
हजुर हजुर। जर साहब, त्यहाँ काश्मीर चाहिँ अब धेरै टर्मिनोलोजीहरू प्रयोगमा आउँछ, बफर जोनदेखि लिएर चिकन नेकसम्म यस्ता यस्ता टर्मिनोलोजीहरू बारम्बार प्रयोगमा आउँछन्। त्यस्तै काश्मीर तिनटै देशको आँखा लगाउने लालचको ठाउँ किन बन्यो, जबकि त्यो त 1947 इतिहास हेर्ने हो भने त हुन त उनका उत्तराधिकारी आजको दिनमा पनि करण सिंहहरू इन्डियामा छन्, तर हरि सिंहको पालामा त कश्मीर आफै इन्डिया र पाकिस्तान फ्याक्सन हुनुभन्दा अगाडिदेखि ऊ आफै स्वतन्त्र हुन चाहन्थ्यो। पछि त पाकिस्तानबाट आएका आदिवासीहरूले आक्रमण गरेपछि न ऊ बाध्यताले भारततिर सुरक्षाको खोजीमा बरु गाभिएको हो। हेर्नुहोस्, इतिहास त त्यो हो, यदि यो गलत होइन भने त्यो काश्मीर किन सबैको आँखामा पर्यो? त्यसको सुन्दरतै हो या अरू पनि कारण छन्?
अब यसको चाहिँ के भने अब काश्मीर जब तीन भागमा चाहिँ डिभिजन भयो नि, अनि मैले अघि कुरा गरेको थिएँ तपाईँसित, यो दोस्रो बुदामा चाहिँ यो पहिलादेखिको समस्या, पुरानो समस्या भने त्यससित लिङ्क हुन्छ कि भन्दाखेरि चाहिँ अब पाकिस्तानलाई हेऱ्यो भने यही काश्मीर एरियाबाट अथवा जम्मू काश्मीर इन्डियाले कन्ट्रोलको गरेर अब अस्ति चाहिँ भर्खर त्यो इन्डसको ट्रिटीलाई उसले गर्छ भन्दाखेरि रिसोर्सेसका कुराहरू छन् होइन।
हो, 19मा। हजुर। हजुर।
अर्को अब पोलिटिकली हेऱ्यो भने अब आफ्नो अस्तित्वका कुराहरू छन् होइन। अब यो चिजले र यो पुरानो समस्या हो, जस्तो युनाइटेड नेसन्सकै अब्जर्भेसन ग्रुप हेऱ्यो भने अहिलेसम्म पनि 1949मा डिप्लोय भएको अहिलेसम्म पनि त डिप्लोइड छन्, 30-32 जना सङ्ख्यामा अहिले पनि छन्।
हो।
भन्दाखेरि जब हामीले यो पुरानो समस्यालाई कोटाएर यसो हेऱ्यो भने चाहिँ यो नयाँ अब हाम्रो अहिले चाहिँ यो जियोग्राफिकल अब यो वर्ल्ड सिफ्ट, एसियन सिफ्ट गर्दाखेरि यो चिजमा अलिकति बढाउ आउनु र कन्ट्रोल्ड हुनु पनि आवश्यक छ र त्यही दिशामा जान्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
यसमा काश्मीर भनेको नै पाकिस्तान, इन्डिया र अघि मैले भनेको जस्तै चिनको प्रब्लम हो र यो भूराजनीतिक समस्या भनेको कारण त्यही हो।
चाइना हो र यो रहिरहने खतरा पनि रह्यो होइन?
अब मलाई के लाग्छ भने अब पहिलाभन्दा अहिलेको हिसाबले हेऱ्यो भने चाहिँ एउटा डोमेस्टिक र सोसियल मिडिया, डिसइन्फर्मेसन, मिसइन्फर्मेसन सबैको एजले गर्दाखेरि चाहिँ कुन किसिमबाट आफ्नो जनताहरूले पर्सिभ गर्छन् भन्ने कुराहरूमा सबैजना राजनीतिज्ञहरू सबैजना अवेर भएकै हुन्छन् यो कुरामा।
हजुर।
त्यस कारण त्यही हिसाबले मेसेज दिइरहेको। तर मलाई जहाँसम्म हिजोको जुन हमला भयो, त्यो के अरे मिसाइल अट्याक भयो, त्यो मिसाइल अट्याकले चाहिँ के देखाउँछ, यो चाहिँ पहिलादेखि नै उनीहरूको जुन किसिमको रिस्पोन्सहरू गरिरहेको थिए अट्याकको लागि, त्यो भारतबाट हुन्छ भन्ने बुझ्थेँ मैले पनि।
हजुर। हजुर।
तर मलाई के लाग्छ भने अब यो चाहिँ त्यसरी अब पाकिस्तानको पनि अरे रियाक्सन हेऱ्यो भने हामीले पनि यो गऱ्यौँ यो गऱ्यौँ भन्ने किसिमको छ।
हजुर।
तर दुइटै देशको चाहना चाहिँ के छ भने यो समस्यालाई समाधान गर्ने भन्दा पनि ठुलो लडाइँमा चाहिँ नजाने, ठुलो लडाइँमा नजानेले चाहिँ त्यसले इन्डिकेट गर्छ।
हजुर। हजुर। हजुर।
त्यसकारण यसले चाहिँ बृहत कन्भेन्सनल लडाइँमा भन्दा पनि यस्तै स्पोरेडिक किसिमको यसमा जान्छ र उसले रियाक्सन गर्ने गर्छ। न यो भारतको
भनेको यो 1999मा पनि भएको थियो नि, लगभग त्यस्तै त्यस्तै त्यही स्केलमा मात्रै एउटा सानो क्षेत्र केन्द्रित मात्रै हुन्छ, यसले वाइडली।
सानो क्षेत्रमा केन्द्रित हुन्छ। त्योभन्दा चाहिँ अहिलेको हेर्दा कम्पेयर गर्दाखेरि चाहिँ अलिकति बिगर स्केलमा जुन यो टार्गेट्सहरू गर्यो, पाकिस्तानभित्र पनि छ, अकुपाइड काश्मीरमा भित्र पनि छ।
हजुर। हजुर।
तर विज्ञप्ति हामीले हेऱ्यौँ भने चाहिँ के छ भने त्यसमा पार्टिकुलरली उनीहरूले चाहिँ टेरोरिस्ट क्याम्पमा र टेरोरिस्टलाई हामीले अट्याक गरेको कुनै पनि मिलिट्री क्याम्प्सहरूमा गरेको छैन भन्ने गर्दाखेरि चाहिँ त्यसले चाहिँ के
त्यो भारतको इन्टेन्सन चाहिँ वार केन्द्रित छैन।
भारतको इन्टेन्सन र पाकिस्तानको इन्टेन्सन पनि वार केन्द्रितमा जानुपर्छ भन्ने छैन।
हजुर।
तर डोमेस्टिक कन्जम्सन, अन्तर्राष्ट्रिय आतङ्ककारी गतिविधिलाई त कसैले उ गर्दैन, यो त काउन्टर टेरोरिजम भन्नु पऱ्यो।
तर जर्सा भारत र पाकिस्तान विभाजनदेखि आज पर्यन्त त्यो तपाईँ हरेक हिसाबको मनमुटाव इभन खेलमा सुद्धा त्यो देखिन्छ कि क्रिकेटमा सुद्धा होइन, यी दुई देशहरू राष्ट्रियताको मामलामा यति धेरै रेडिकल अवस्थामा छन् जो अब समय भर ब्याक होलान् भन्न फेरि सकिएला र?
अब मलाई चाहिँ के लाग्छ भने यो समस्या जुन अहिले आएको छ नि, यो समस्यालाई एस्कलेट भएर लडाइँमा जानुभन्दा पनि यसलाई लङ टर्ममा प्रिभेन्टिभ हिसाबबाट कसरी जाने भन्ने कुरा हुन्छ।
हजुर।
अब त्यो भनेको चाहिँ के भने सबभन्दा पहिला सार्कको रिजन अथवा दक्षिण एसियामा चाहिँ सार्कको रोल के हो त यसमा, यो आतङ्ककारी उसमा भन्ने एउटा किसिमको यो प्रश्न एउटा त्यो आउँछ।
हजुर।
अब अर्को चाहिँ के भने जुन किसिमबाट भारतले पाकिस्तानलाई चाहिँ यो प्रक्सीहरू आतङ्ककारी ग्रुप्सहरूलाई युज गरेर गरिरहेछ, त्यसको अन्त्य कसरी गर्ने, यो दुईटा चिजमा हामी अगाडि बढ्न सक्यौँ भने चाहिँ दक्षिण एसिया जुन हिसाबबाट हामीले ट्रबलसम देख्छौँ त्यो हटेर जान्छ।
हजुर। तर जर्सा भारतले पनि तपाईँले भनेकै कुरा भनिराखेको सुनिन्छ, पाकिस्तान त्यसलाई स्वीकार्न किमार्थ तयार छैन। हेर्नुहोस्, किमार्थ।
अब यसमा चाहिँ के लाग्छ भने मलाई अब अहिलेकै विज्ञप्तिहरू र योभन्दा अगाडिका भएका कुराहरू सबै चिज हेऱ्यो भने चाहिँ अहिलेको परराष्ट्र मन्त्री पाकिस्तानकोले चाहिँ डरजीले चाहिँ के भन्नुभयो भने अब यो एलटिईसित रिलेटेड छैन, होइन, एलटिटी भन्ने अहिले छँदा पनि छैन यो अर्गनाइजेसन, यो फ्रन्ट रेजिस्टेन्स भन्ने चाहिँ हामीलाई पनि ऊ छैन भनेपछि पहिला त LET Lashkar ताइबा ग्रुप चाहिँ आइएसआईसित लिङ्क्ड रहेछ भन्ने कुरा चाहिँ त्यसलाई स्वीकार गरेको हो त। दोस्रो चाहिँ उहाँले एउटा मिडियामा के भन्नुभएको छ भने हामीलाई अमेरिका र बेलायत जस्तो देशले चाहिँ आतंककारी गतिविधिमा हामीलाई फसायो भनेर ओपनली भन्नुभयो।
हजुर
त्यो भनेको चाहिँ हामीले के बुझ्नुपर्छ भने पाकिस्तानबाट पाकिस्तानलाई फसाइया छ अथवा स्ट्रेटेजिक मिसक्यालकुलेट गरेर चाहिँ पाकिस्तान फस्दै गएको हो कि। त्यसकारण मलाई चाहिँ होपफुल के लाग्छ भने जब पाकिस्तानले हामीले जे गरिरहेको छ र जो अरू देशहरूले हामीलाई जुन गरिरहेको छ यसले चाहिँ हाम्रो आफ्नो प्रोग्रेस, नेसनल प्रोस्पेरिटीलाई, राष्ट्र के अरे रिजनल स्टेबिलिटीलाई यसले चाहिँ राम्रो गरेको छैन भन्ने चाहिँ उसले पनि बुझेको छ जस्तो लाग्छ मलाई। त्यसकारण पहिलाको आयामलाई कोट्याएर हेर्नुभन्दा अब नयाँ आयामहरूलाई कसरी लाने भनेर चाहिँ पाकिस्तानले अथवा इस्लामाबादले राम्रोसित बुझ्यो भने यो समस्याको समाधान राम्रोसित भएर जान्छ।
हजुर। ओके, अब तर जज साहब, अब यो प्रकरण लगत्तै 22 तारिक, त्यस पछाडि यो 7 तारिकको यी प्रकरण पछाडि चाहिँ संसार एक खालको तरङ्गित भएको देखिन्छ र आफ्नो आफ्नो किसिमको पोजिसन क्लियर भएको देखिन्छ। नेपाल तपाईँको पहलगाममा भएको आक्रमणको आतङ्कवादको हामी विरुद्धमा छौँ, भारतको पक्षमा छौँ भनेर प्रधानमन्त्री स्तरबाट फोनै जाने, तर भारतले गरिसके पछाडि यो मामिलामा पोजिसन क्लियर नभएको र अलमलमा परेको, राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्ने, सरकारका सत्ताधारी दलहरूबीच विभाजित मानसिकता, कङ्ग्रेसको एउटा धारणा छ, कम्युनिस्टको एउटा छ, यो अलमल देखियो नि, यो के हो? नेपालको पोजिसन क्लियर हुन जरुरी छैन? नेपाल त अझ सार्कको अध्यक्ष राष्ट्र हो।
अब नेपालको सन्दर्भमा के लाग्छ भने नेपाल जुन किसिमबाट हामी अवस्थित छौँ नि, त्यो हामीले यो भूगोलको रियालिटी के हो, जियोग्राफिक रियालिटी के हो हामीले बुझ्नु पनि पर्छ।
हजुर
र नेपाल भारत सम्बन्ध भनेको के र नेपालको सम्बन्ध दक्षिण एसियामा के भनेर बुझ्नु जरुरी छ अहिलेको इन्सिडेन्टलाई लिएर हेर्दाखेरि।
हजुर
अब दुईटा कुरामा प्रश्न आउँछ। एउटा चाहिँ के भने नेपाल अहिले सार्कको चेयर भयो हो, लामो समय 10 वर्ष भइसक्यो समिट नभएको, तर चेयर त छौँ नै हामी है।
हो
अर्को नेपालको एउटा शक्ति अथवा हामी जस्तो सानो देशको एउटा स्ट्रेन्थ शक्ति भनेको कूटनीति हो। जुन किसिमबाट बङ्गलादेश, श्रीलङ्का अरू राष्ट्रहरूले गरेको जस्तै गरेर यो अट्याकलाई कन्डेम मात्रै गर्ने र आतङ्ककारी गतिविधिलाई कन्डेम गरेर चाहिँ नेपालको पुग्थेन, त्यो गर्नु आवश्यक थियो। तर अर्को चाहिँ के गर्नु पनि पर्छ, समय पनि छ। मलाई के लाग्छ भने सार्कको चेयरको हिसाबले हेर्दाखेरि सार्कमा पनि 2008मा खडा भएको आतङ्ककारी गतिविधि कन्ट्रोल गर्ने एउटा मेकानिजम छ।
हजुर
त्यो मेकानिजमलाई चाहिँ अलिकति एक्टिभेट गरेर नेपालले लान सक्यो भने एउटा कूटनीतिकमा पहल लिने र त्यो ग्रुपले चाहिँ कसरी गर्ने भने यसलाई चाहिँ, किनभने यो चाहिँ हामीले नेपालले चाहिँ कसरी लिनुपर्छ भने यो समस्या भनेको भोलि लडाइँ नै त्यहाँ भयो भने हामीलाई के पर्छ नेपाललाई समस्या, त्यो हामीले बुझाएको छ कि छैनौँ।
हजुर
नेपाललाई जस्तो ठुलो समस्या अरू कुनै पनि राष्ट्रलाई, छिमेकी राष्ट्रलाई पर्दैन। किनभने हामी ल्यान्डलक छौँ, हाम्रो दैनिक जीवनीलाई कसरी असर पर्छ, हाम्रो सुरक्षालाई कसरी असर पर्छ भनेपछि नेपालले गर्नुपर्ने दुई चारवटा कुरा लाग्छ।
जस्तै पर्ने त्यो समस्या कस्तो हुन सक्छ जज साहब? हजुर
एउटा इनिसियली गर्नुपर्ने चिजहरू भइहाल्यो, गर्यो। अर्को सार्कको चेयरको हिसाबले यसलाई कसरी एड्रेस गर्ने भनेर चाहिँ एउटा ब्रेन स्टर्मिङ, सबै पार्टी बसेर ब्रेन स्टर्मिङ गरेर अगाडि बढ्नुपर्छ।
हजुर
तेस्रो चाहिँ हाम्रो आन्तरिक हिसाबमा कन्ट्रिब्युसन टु काउन्टर टेरोरिजमलाई भनेर हामीले इमिग्रेसन अफिसहरू एक्टिभली नेपालमा को कसो कहाँ के बसोबास गरेर बसेका छन्, यहाँ पनि टेरोरिस्ट गतिविधि गभर्मेन्टको हिसाबमा छ कि भनेर हामीले अहिलेको अवस्थामा भारतमा पनि अहिले त्यो क्ल्याम्प डाउन गरिरहेको बेलामा नेपालले पनि हाम्रो ल इन्फोर्समेन्ट शक्तिहरू, इन्टेलिजेन्सहरू चाहिँ सबै लागेर यसमा गर्नुपर्छ। त्यो बोर्डर कन्ट्रोल गरेर मात्रै पुग्दैन, बोर्डरभित्र के छ, कुन गतिविधिहरू भइरहेछ, को को कहाँ कहाँ छन्, के छन् भन्ने किसिमको अहिले एउटा मौका हो। त्यो हिसाबबाट अब मलाई चाहिँ हिजो राष्ट्रिय सुरक्षा परिषद बस्यो, त्यसले यो डिसिजन गरेको भए राम्रै हो।
तर जज साहब, तपाईँ यो भन्दै हुनुहुन्छ होइन, तपाईँहरू जस्तो विज्ञले सरकार अल्मलिएको देखिन्छ, एउटा कन्डेम गर्यो 22 तारिकको प्रकरणमा, त्योदेखि पछाडि इन्डियाले आतङ्कवादका विरुद्धको कारबाहीमा असंलग्नता वा पञ्चशील भन्ने हुन्छ र?
तर उही पहिला अनि मेन त कस्तो भने राष्ट्रिय अस्तित्व जुन हामीले गुमाइरहेका छौँ नि होइन, त्यो राष्ट्रिय अस्तित्व गुमाउने भनेको चाहिँ के हुन्छ भने हामीले राजनैतिक, कूटनीतिक र सुरक्षाको हिसाबले जब हामीले पहल गर्दैनौँ, जब हामीले त्यसमा पछाडि नै बसिरहन्छौँ र रियाक्ट मात्रै गर्छौँ अथवा हाम्रो युनिटी छैन भन्यो भने त्यसले चाहिँ डिएस्केलेट, त्यसले चाहिँ राम्रो गर्दैन होइन।
हजुर।
त्यसकारण अहिलेको अवस्थामा चाहिँ मलाई चाहिँ के लाग्छ भने काउन्टर टेरर आतङ्क गतिविधिलाई कन्ट्रोल गर्न नेपालले रोल खेल्न सक्छ, त्यो खेलौँ होइन, कूटनीतिक तौरले त्यो खेलौँ र त्यो चाहिँ हाम्रो आन्तरिक डोमेस्टिक हिसाबले रिजनमा कसरी कन्ट्रिब्युट गर्न सक्छ भनेर अगाडि बढौँ।
तर एउटा अहम र साह्रै महत्त्वपूर्ण फ्याक्टर जज साहब, दक्षिण एसियाको ठुल्दाई भारतले चाहना राखे वा इच्छा नराखेसम्म सार्क एक्टिभेट हुन सक्छ? तपाईँ यो कल्पना गर्न सक्नुहुन्छ
होइन, मैले सार्कको एक्टिभेट भनेको होइन, मैले चाहिँ के भने सार्कको चेयरको हिसाबले सर्टन जिम्मेवारी त हुन्छ नि, हुँदैन र?
कि त नेपाल आउट हुन सक्ला नि त?
होइन, सार्क डिफङ्क्ट भएको हो,
किन पालेर यहाँनिर तपाईँ सचिवालय किन पालेर राख्छ?
करेक्ट। होइन, मेन त कस्तो भने जस्तो अनि सार्कमा चाहिँ सार्कको चेयरको हिसाबले यो पहल गरौँ न भनेर त भन्न सकिन्छ नि।
रोल हुन सक्ने भयो, त्यो रोलको इम्प्याक्ट कति हो त्यो चाहिँ दोस्रो कुरा भयो, आउटकम के भन्ने चाहिँ।
होइन, भारतले नमान्ला, पाकिस्तानले नमान्ला, त अरू राष्ट्र पनि त छन् नि, अर्को 5-6वटा राष्ट्र त। यो 6वटा राष्ट्रले चाहिँ हो है, नेपालले अहिले चाहिँ जुन किसिमबाट कूटनीतिक पहल गरेको छ यो हाम्रो दक्षिण एसियालाई राम्रो हुन्छ भनेर चाहिँ समर्थन गर्दैन र।
जुन देश छिमेकसँग जोडिएर बसेको छ त्यो देशले आतङ्कवाद विरुद्धको र त्यही क्षेत्र निशाना गरेर 9 ठाउँमा आक्रमण गरेको र दुईटा आतङ्कवादी सङ्गठनको नामै लिएर भनिराखेको विषयको त पोजिसन क्लियर गर्न 2 दिन लगाइसक्यो, त्यो गर्न सकेका छैन। अनि तपाईँ यो जे भन्दै हुनुहुन्छ 10 वर्षदेखि पेन्डुलम जस्तो बनेको संस्थाको एउटा चेयर भएको राष्ट्रले त्यो पहल कदमी लिएला र यसले एउटा आउटकम दिन सक्ला, यो विश्वास गर्न सकिन्छ? भले हाम्रो देश र लिडरलाई मैले अवमूल्यन गर्न खोजेको होइन।
होइन, त्यो होइन, त्यो चाहिँ कस्तो भने होइन, अब मूल्यन भन्दा पनि अब हामीले भनौँ न अहिले तपाईँ मार्फत अथवा हामीले जुन किसिमको अध्ययन गरिरहेको छौँ, जुन किसिमको गर्छौँ, हामीले ढोका घचघचाइदिने हो होइन। गर्ने नगर्ने त उहाँलाई पनि धेरै थाहा होला होइन, त्यो त ढोका घचघचाइदिउँ न।
हजुर
अब हामीले चाहिँ गर्ने त यही त हो नि होइन र। त्यसकारण अब जस्तो तपाईँले जुन अब मलाई बोलाउनु भयो यो मार्फत भन्दाखेरि अब मैले पनि त एउटा ए यस्तो किसिमबाट गर न भनेर त एउटा राखिदिने त टेबलमा होइन, एउटा थोपा थोपा सबैले टेबलमा राख्यो भने केही चिज, किनभने हाम्रो स्वार्थ भनेको चाहिँ राष्ट्रको क्रेडिबिलिटी बढोस्।
हजुर हजुर। त्यसो भए यहाँको सुझाव नेपाल।
नेपालमा चाहिँ जुन किसिमको राजनैतिक, कूटनीतिक र एउटा सुरक्षाको दृष्टिकोणले एउटा विश्वास गिर्दो छ संसारमा, त्यसलाई उचाप दिउँ न, हामी त्यो होइनौँ भनेर किन हामी गर्न नसक्ने भन्ने चाहिँ अब हाम्रो आफ्नो मनको दृढता भनौँ न।
हजुर ओके जर साहब, अन्तिममा तपाईँको निचोड यदि यसलाई अतिरञ्जित गरिएको होइन भने नेपालले टेरोरिस्ट एट्याकका विरुद्ध र त्यसका विरुद्ध गरिएको कारवाहीको पक्षमा पोजिसन क्लियर गर्नुपर्छ एक, र सार्कको चेयर भएको हिसाबले यसमा एउटा रोल खेल्नुपर्छ, त्यो आउटकम जेसुकै आओस् रोल चाहिँ खेलेको देखिनु पर्यो, यति हो नि त हजुरको सुझाव?
मलाई चाहिँ मेनली चाहिँ मेरो सुझाव चाहिँ के भने दुईवटा एङ्गलमा, एउटा चाहिँ आन्तरिक हिसाबबाट नेपालको पपुलेसन र ठुलो लडाइँ भयो भने नेपालले के फेस गर्छ, जनताले के दुःख पाउँछन्, त्यसलाई कसरी एड्रेस गर्ने भने अहिले पनि तयारी गर्नु पर्यो होइन। त्यो सँगसँगै चाहिँ हामी त ल्यान्डलर्ड कन्ट्री हो नि, त्यो सँगसँगै चाहिँ अब एज अ सार्कको चेयरको हिसाबले दक्षिण एसियामा चाहिँ कसरी हामीले चाहिँ यो काउन्टर टेरोरिजमको लागि चाहिँ कन्ट्रिब्युट गर्न सक्छौँ भनेर अगाडि लाग्नुपर्छ।
हो। तर सार र एउटा चाहिँ यो सुन्दाखेरि नमिठो लागे पनि यथार्थ र परिबन्ध र प्रभाव राजनीतिक होस्, सामाजिक होस्, सांस्कृतिक होस्, भाषिक होस् या परम्परा होस्, यो सबैको हिसाबले सामिप्यताको हिसाबले त हामी भारतकोबाट आइसोलेट हुन त सम्भवै छैन नि, यो त यथार्थ हो नि।
होइन, यथार्थ के छ भने हेर्नुहोस्, अहिले अब एउटा इक्जाम्पल म दिन्छु अहिलेको कुरामा। अहिले भारत लडाइँमा गयो अथवा लडाइँ अलिकति बढेर जाने हो भने नेपाल इन्भल्भ नहोला, तर नेपालको सिटिजन्स त इन्भल्भ हुन्छ नि।
हाम्रै नेपालीहरू फौजमा छन् भारतको,
नेपाल छन्, त्यो त हाम्रो ट्रिटीले दिएको छ, तर त्यसलाई पनि अस्वाभाविक लिने होइन, त्यो स्वाभाविकै हिसाबले नै भएका कुराहरू हुन्। 1948मा लडेकै छन्, 55मा लडेकै हुन्, 1971मा नि लडेकै हुन्, अहिले पनि लडिरहेछन् होइन, अहिले पनि लड्छन्।
सम्बन्धको हिसाबले, व्यवहारिकको हिसाबले, सामाजिक हिसाबले, सम्बन्धको हिसाबले। हजुर हजुर
भन्दाखेरि त्यो असर हो नि।
हो।
प्राइम मिनिस्टर मोदीले यहाँ नेपालमा आएर संसदमा के भन्नुभयो, भारतको कुनै पनि उसमा अगाडि उसमा चाहिँ नेपालीको रगत बगेको छ भनेर। अब यसलाई कसरी क्यापिटलाइज गर्ने नेपालले भन्दाखेरि मैले यो कुरा किन उठायो भने असर हामीलाई र भारतलाई बराबरी पर्छ होला, त्यसकारण हामी अलिकति चनाखो हुनु पर्यो।
बस यसमा चाहिँ दुई मत रहेन, यसमा दुविधा हुनुपर्ने कुरै छैन होइन?
दुविधा हुने कुरा छैन। यसमा चाहिँ हाम्रो प्रिपरेसन के हो, हाम्रो नेसनल पोलिसी के हो, खै त अहिलेसम्म त्यो किसिममा यत्रो दक्षिण एसिया यत्रो भएको छ, अल पार्टी मिटिङ
तपाईँ यो भन्नुहुन्छ कस्तो म सकौँ भन्ने लागेको थियो, एउटा अति संवेदनशील। अस्ति पार्लियामेन्टमा तपाईँले एउटा सांसदले भारतको 9 जना अफिसरहरू डेलिगेसन आयो नेपालले बोलाएर भनेर त्यति संवेदनशील विषय उठाइराख्नु भएको छ, हेर्नुहोस् त।
होइन, त्यो डेलिगेसन उठाएको होइन, त्यो त प्रिपेयर्ड हो, पहिलादेखिको कार्यक्रम होला। तर त्यसलाई चाहिँ संसदमा पार्लियामेन्टमा उठाउनु भन्दा पनि सर्टन ग्रुप जसले निम्तो दिएको छ उसले निकाल्नु भयो
तर कुन सिचुएसनमा यो विषय उठाइयो, कस्तो सिचुएसनमा भन्ने त ठुलो अर्थ राख्छ नि।
राख्छ। त्यो त होइन, पार्लियामेन्टमा त्यो उठाउनु यस्तो कुराहरू संवेदनशील कुराहरू चाहिँ अब नउठाएको जाति हो होइन। अब यो सर्टन एजेन्सिजहरूले गरेर अथवा कुरा गरेको पनि त राम्रो हो नि होइन, त्यसले पनि त
हजुर, यसलाई गिजोल्ने भन्दा नि म्याचोर्डनेस देखाउन जरुरी छ।
हो, करेक्ट, त्यो एकदम जरुरी छ।
हस् जज साहब, यहाँको यो महत्त्वपूर्ण समय संवाद र यो साह्रै सान्दर्भिक संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मलाई बोलाइदिनु।
रेडियो पावर घटना विषयको सशक्त संवाद।